ल है साथीहरू, संस्कृति पार्कमा आइपुगेको छु। Parking. As you can see, the bridge go over the park, which is made by Harka Sampang and his team. अनि म चाहिँ अहिले पोखराबाट यही के भन्छ, यही त यसको लागि मात्रै त होइन, तर जेको लागि भिजिट गर्दैछु। One of the reason is that कि यो पार्क पनि भिजिट गर्दैछु भनेर नै हो। अब त्यहाँनिर टिकट शुल्क पनि लेखाएको छ, प्रवेश शुल्क पनि लाग्दो रहेछ यहाँ है। ल, टिकट काटेर प्रवेश गर्नुपर्ने रहेछ यो ठाउँमा। Rock garden. ल, अनि धराने बेसार पनि यहाँ रहेछ नि त। माया धराने बेसार कोसेली घर हर्क साम्पाङ। ल, यहाँ टिकट काट्नु पर्ने रहेछ।
72।
ए, तपाईँ एजेड
ए अँ,
बुवालाई त
वयोवृद्ध हुनुभयो।
अनि म त भयो नि अब दिनधरि यति बेला बाबु अब एकपल्ट।
के अरे अघि हामीले किनेको के अरे बुवा, खुदो हो कि के हो, त्यसमा नि छुट है।
यस्तो टिकट तपाईँले अनि
अँ, मलाई सबैमा अब हुनु पऱ्यो नि।
टिकटै नलाइकन भिजिट गराएपछि तपाईँले त झ्याप्पै माटोमा भोट हाल्नु पऱ्यो नि त तपाईँले।
मैले अब उहाँलाई भनिसकेँ त।
हो है,
अँ, मेरो त सोली त उहाँ त निर्विरोधमा उहाँ त अँ ठोकिदिन्छु मैले झ्याप कि झ्याप हर्कलाई त छोड्दै छोड्दिनँ नि।
हामी पोखराबाट भोट हाल्ने हो नि माटोमा। छोड्दै छोड।
पाएसम्म बरु चार पाँचवटा हाल्नु पायो झ्याप झ्याप म एक्लैले के छाप हालिदिनु पाएछ नि।
त्यसो गर्नु त हुन्न है पाप गर्नु। हामी जाने बेला मान्छे हामी होइन, त्यसो गर्नु हुन्न, तर आफूले अधिकार पाएको चाहिँ भोट चाहिँ एउटा चाहिँ यसरी माटोमा हालिदिनु होला।
छोड्नु भएन, भोग चलन चाहिँ गर्नै पऱ्यो।
संस्कृति पार्क, हर्क सरको संस्कृति पार्कमा हामीहरू घुम्दैछौँ।
गजब छ, गजब छ। गाडी उहाँ पारी पनि राखेको छ त।
त्यो दामी फोटो आउँछ हेर्नु त, त्यहाँ बस्नु आउँदैन त्यहाँको हेर्नु।
मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती। सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र हुँडाको छ लुछाचुँडी। देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्तिभाव ठुलो। हिमाल ढलोस् कि सीमा सरोस्, बस्ती जलाउँदै बगाउँछन् धुलो। लोकतन्त्र भन्दै दासत्वभित्र झन्डाले आँखा छोपेर हेर्छन्।
अर्को यसले कस्यो कि मामा, ब्यागले कसिसक्यो, ब्याग निकालेर राख्नु, ब्यागमा राख्नु, ब्याग पछाडि राख्नु न, पछाडि
त्यही भएर अहिले खुलै राख्नु पर्यो। अहिले बल्ल बनाएको मम्मीमा कुली गर्नलाई।
त्यो जानु चाहिँ यहाँ लिनुपर्छ।
त्यहाँको छुट्टै यहाँको छुट्टै हो।
त्यो
यता बाटो नभएर दुईटा गेट भएको कि यो त छुट्टै हो, त्यता छुट्टै हो। कतिजना हुनुहुन्छ?
कुवाको लाग्छ कि लाग्दैन त?
सरकारी पैसा लाग्दैन।
ए उता छुट्टै पैसा, यता छुट्टै पैसा लाग्दो रहेछ।
हो र
उता त छिर्दै छिरेन नि त हामी, टिकट काटेर यता आइयो।
साम्पाङ
Mister Harka Sampang doing work, social work.
बच्छ कि क्या हो होला।
Hallelujah. Who is he? Is that man? Bhupu Army, स्वर्गीय अर्जुन तुङबाङ। Hey. मौनता क्षेत्र। माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। श्रमपिता हर्क साम्पाङ। ल, here's Harka Sampang statue. You can see guys, Harka Sampang. यहाँ खुकुरी भिरेर ढुङ्गा बोकेर, यहाँ ढुङ्गाको नम्बर पनि रहेछ, मिति है। Is the man Harka Sampang. ल यहाँबाट पार्कको दृश्य।
खै त नेपाली मेची काली बेरोजगार भेटिन्छन् नेपाली, मेची काली बेरोजगार भेटिन्छन् नेपाली, रोजगारीको नाममा अनि बेचिन्छन् नेपाली। बेचिएर आफ्नो देशको सीमा पार गरेपछि पशुभन्दा दशौं गुणा पेलिन्छन् नेपाली। विदेशीको पन्जामा थुनिन्छन् नेपाली, केही पाउने आशमा उल्टै लुटिन्छन् नेपाली। देशकै शासन जनतालाई शोषण बनेपछि, देशकै शासन जनतालाई शोषण बनेपछि विदेशीको खुट्टा धुन बाध्य छन् नेपाली। कुटिन्छन् त कतै, कुटिन्छन् त कतै त्यसै काटिन्छन् नेपाली, परदेशमा बेपत्ता पारिन्छन् नेपाली। अन्धा बहिरा लाटाहरू सरकारमा पुगेपछि, अन्धा बहिरा लाटाहरू सरकारमा पुगेपछि विडम्बना तिनलाई नै देश सुम्पन्छन् नेपाली। खै त नेपाली।
हाम्रो रश्मिता के खालको निस्क्यो नि? रश्मिता खै नानी त ठिकै छु।
ल है गाइस, निकै चौडा रहेछ है यहाँनिर। गोर्खा ब्रिगेड। ल हेलो, ए अहिले त यहाँ श्रम संस्कृति पार्क घुम्दैछौँ सर, अनि यता भिजिसकेर बल्ल तपाईँतिर आउने हो। हजुर हजुर, त्यहाँ आएपछि फोन गर्छु म तपाईँलाई। यसो छु सब। हजुर हस्।
पकर न भाइले, एकछिन मर्छ नि त।
हे।
यसरी उठाउन, यसरी भाइले हेर। मम्मी, यहाँ आउनु। आऊ सानो, यहाँ बसौँ।
यहाँ गोर्खा वीर सपुतहरूको फोटो रजिस्ट्री लेखेको रहेछ। 1 2 3 4 5।
राम्रो भएछ हौ है। राम्रो छ। अब राम्रो भन्नु पर्यो के गर्नु त?
यहाँ पनि रहेछ एउटा पाख। ल, उता पनि छ है त। ल।
हुन्छ नि फुल पनि।
यो पाइप देख्न सक्नुहुन्छ, पानीको पाइप होला यो पक्कै पनि। अहिले यो सुकेको अवस्थामा रहेछ। अब बर्खामा यहाँबाट पानी ल्याएर यहाँ रिजर्भ ट्याङ्की देखिन्छ, त्यो भरेर अनि सिटीमा चाहिँ प्रवाह गर्ने होला। ल, यताबाट जानु मिल्छ?
तिनजनाको कति उठाउनु 1 लाख? 3 लाख।
हर्कराज साम्पाङका शब्द मात्र होइनन्, जनताको पीडा, इमान र परिवर्तनको आवाज हुन्। जुन दिन मेरो निष्ठा र इमान झुक्छ, त्यही क्षण मेरो मरण होस्। धरानको विकास कुर्सीमा होइन, खाल्डोमा पसिना बगाउँदा हुन्छ। नेता होइन म, जनताको घरको ढोका ढकढक्याउने सेवक हुँ। माइक समातेर बोलेको आवाज कुनै नारा जस्तो होइन, त्यो त जनताको पीडा हो। मेरो नाममा एक धुर जग्गा पनि छैन। म देश विकास गर्न आएको मान्छे हुँ। श्रम मेरो धर्म हो, इमान्दारिता मेरो पूजा। गफको गन्धले होइन, पसिनाको सुगन्धले सहर बदलिन्छ।
जनताको पानीको लागि लड्नु नै मेरो राजनीति हो, कुर्सीको लागि होइन। म त्यस्तो व्यक्ति हुँ जसले आफ्नो लागि नभएर देशको सेवा गर्न जान्दछु। मलाई नायक नबनाऊ, म माटोमा जन्मिएको सानो मान्छे हुँ। नेता भनेको सेवक हो, मालिक होइन। देश बनाउने काम सडकबाट सुरु हुन्छ, सिंहदरबारबाट होइन। भ्रष्टाचार र दलाली गरेर एक पैसा मात्र मेरो मुखमा परेको दिन त्यही पल मेरो मृत्यु होस्।
कति राम्रो देखिरहेछ, त्यस्तो नबोल्नु न हौ।
होइन, हेर्नु न त।
म मर्दा कोही मलामी नआउनु है, तर देश बनाउन बोलाउँदा सबै आउनु है, सबै आउनु है।